Japan is very cosmopolitan. It values its origin, but a world's view over the country, determining world's trade, technology and almost everything. Japan एक एसियाली मुलुक हो। यो एक मनमोहक र अद्वितीय देश हो जसले अत्याधुनिक प्रविधिको साथमा समृद्ध परम्परालाई अनौठो रूपमा मिश्रण गरेको छ। यहाँको भूगोल, कृति, संस्कृति र परम्पराले एउटा पाटो ओगटेको छ भने अर्कोतर्फ आधुनिक प्रविधि, कला, मनोरञ्जन र जीवनशैलीले सबैलाई एउटा छुट्टै सन्देश दिन खोजेको छ। आज यसै समृद्ध देशको राजधानी टोकियोको भ्रमणको लागि तयार भएको छ। जापान भ्रमणले सांस्कृतिक, ऐतिहासिक र प्राकृतिक आश्चर्यको धनी टेपेस्ट्रीले भरिएको मनमोहक यात्राको स्वाद दिन्छ। घुम्नै पर्ने गन्तव्यहरूको रूपमा टोकियो, हलचल गर्ने महानगर र माउन्ट फुजी एक प्रतिष्ठित प्रतीकको रूपमा उभिएको छ। जापानको भ्रमणले प्रत्येक यात्रीको आत्मालाई समृद्ध बनाउने अद्वितीय अनुभव प्रदान गर्दछ। टोकियो, जसलाई जापानको धड्कने मुटु भनेर समेत चिनिन्छ, यसको निर्बाध रूपमा अल्ट्रा मोडर्न वातावरणलाई परम्परागत संस्कृतिसँग मिसाएको छ। यहाँको सिटीस्केपले ऐतिहासिक मन्दिर, तीर्थस्थल जोडिएको अग्ला गगनचुम्बी भवनहरूको मन्त्रमुग्ध नृत्य प्रस्तुत गरेको जस्तो देखिन्छ। परिचित शिबायुको जीवन्त क्षेत्र मैले यहाँको यात्रामा अनुभव गरेँ। बाटोमा पैदल यात्रुहरूको बाढी नै आउँछ। यसले एक मनमोहक दृश्य सिर्जना गर्छ। भिड नै भए पनि सबैजना आफ्नो अनुशासनमा बसेर आफ्नो यात्रा तय गरिरहेका हुन्छन्। ऐतिहासिक आसाकुसा जिल्लाको अन्वेषण नगरी टोकियोको भ्रमण अधुरो नै रहन्छ। यहाँको टावरबाट देखिने टोकियो सहरको सौन्दर्य कम्ती लोभलाग्दो छैन। सेन्सोजी टोकियोको सबैभन्दा पुरानो मन्दिर हो। यो भिडभाडयुक्त बजार सडकमा बिचमा रहेको छ। यसको प्रवेशद्वारमा शुद्धिकरणको लागि पानी छोएर मानिसलाई चोखो बनाएको दृश्य देख्न सकिन्छ। विभिन्न स्मारिका र स्थानीय स्वादिष्ट खानाहरू प्रदान गर्ने परम्परागत पसलहरूले घेरिएको नाकामिसी डोरीमा मन बहलाउने घुम्ने पालो छ। अब आधुनिकताको स्वादको लागि रोपोङ्गी हिल्सको भ्यू डेस्कमा जान सकिन्छ। फराकिलो सहरको दृश्य र क्षितिजको आडमा उभिएको टोकियो टावर एक प्रकारको चमत्कार नै हेर्न सकिन्छ। सुकिजी बाहिरी बजारमा टोकियोको परिकारको वातावरणमा डुल्दा छुट्टै आनन्द आउँछ। यहाँ ताजा सुसी र सी फुडको भरपुर आनन्द लिन सकिन्छ। उएनो अकिहाबाराको सांस्कृतिक खजाना। एक सांस्कृतिक ओएसिसको रूपमा रहेको युनो पार्क, थुप्रै सङ्ग्रहालय र टोकियो जू त्यत्तिकै लोभलाग्दो छ। विशेष गरी वसन्तको समयमा मनमोहक चेरी ब्लोसमका लाइन भएका मार्गहरूमा फुर्सदका साथ टल्दा छुट्टै आनन्द आउँछ। परम्परागत कलाकृतिहरूको विशाल सङ्ग्रहालयलाई जापानको कलात्मक सम्पदा नै मानिन्छ। एनिमे र प्राविधिक उत्साहीको नवीनतम ग्याजेट र जीवन्त एनिमे संस्कृतिको साथ पल्सिङ गर्ने विद्युतीय सहर अकिहाबारामा घुम्दा कम्ताको रोमाञ्चपूर्ण आनन्द आउँदैन। जापानिज पप संस्कृतिको अत्याधुनिक धाराको अनुभव गर्दै विभिन्न थिमयुक्त क्याफे, महँगा स्टोरहरू, इलेक्ट्रोनिक पसलहरू समेत अझ हेर्न लायकका स्थानहरू हुन्। प्रकृतिको महिमा माउन्ट फुजी। टोकियो पुगेपछि भिडभाडयुक्त सहरलाई छोडेर रोयल माउन्ट फुजी हेर्न छुट्याउनु हुँदैन। यो प्रतिष्ठित ज्वालामुखी चुचुरो हो जसलाई जापानी संस्कृतिमा समेत सम्मानित रूपमा हेरिन्छ। 3776 मिटरको उचाइमा रहेको यो सम्पदा युनेस्को विश्व सम्पदा सूचीमा समेत समावेश गरिएको छ। कावागुची ताल र फुजी 5 तालहरूमध्ये एक हो। सफा दिनमा माउन्ट फुजीको लोभलाग्दो प्रतिबिम्ब यस ताल मार्फत अवलोकन गर्न सकिन्छ। शान्त पानी र रमणीय दृश्यहरूले घेरिएको माउन्ट फुजीको एक अद्वितीय परिप्रेक्ष्यको लागि आसी तालको क्रुज गर्नेको सङ्ख्या पनि कम छैन यति बेला। दृश्यहरूमा भिज्दै परम्परागत हाकोन नजिकैको न्यानो वसन्त सहर वरपरका पहाडहरूको रमणीय दृश्यमा भिज्दै परम्परागत ओनसेनमा आराम लिन सकिन्छ। मौसमी घटनाहरूसँग मेल खाने भ्रमणको समयले यात्रीहरूमा फरक खाले अनुभव दिन्छ। वसन्तमा टोकियो पार्कमा चेरी फुलहरूको रमणीय दृश्य, फुल ब्लुम चेरी फुलको सौन्दर्यमा रमाउन हनामी जस्तो चाड मनाइन्छ। ग्रीष्मयाममा क्योटोमा गियोन मात्सुरी परम्परागत फ्लोटहरू सडकमा परेड गर्छन्। शरद मौसममा माउन्ट ताकाओ र निक्को जस्ता ठाउँहरूमा मनमोहक पातहरूको अनुभव गर्न सकिन्छ। जापानको शीतकालीन उज्यालोले विशेष गरी टोकियो, क्योटो र चम्किलो सहरमा परिणत गर्छ। माउन्ट फुजी एक नजिकको शान्त र हिमपातको प्रकाशले एक जादुमय वातावरण सिर्जना गर्दछ। माउन्ट फुजीको सौन्दर्यसँगै जापानले हामी माझ प्रस्तुत गरेको एक विभिन्न कुराहरूको सारांश बनाउँदै म अब फर्कने तयारी गर्दैछु। जापानको नम्रता र आदर सत्कार, कामप्रतिको लगाव र डेडिकेसन, उनीहरूको समयप्रतिको आदरले गर्दा नै विश्व माझमा एउटा छुट्टै स्थान बनाएको छ जापानिजहरूले। जापानिजहरूको सम्मान गर्ने बानी जापानी संस्कृतिमा परम्परादेखि नै रहँदै आएको छ। विनम्रता र अरूको लागि सोच्ने बानीले जापानिजहरूलाई विश्वमा एकदमै शालीन र भद्र मानिसहरूको रूपमा चिनाएको छ। परम्परागत कलादेखि प्रविधिसम्म जापानी शिल्प, कौशल र इन्टिग्रिटी ध्यान उनीहरूको जीवनशैलीको दैनिक नै बनिसकेको छ। जापानीहरूको प्रकृतिसँग गहिरो सम्बन्ध र यो उनीहरूको बगैँचा चाडहरू र जीवनशैलीको छनौटबाट नै झल्किन्छ। जापानीहरूको कामप्रतिको नैतिकता, लगनशीलता, समर्पण र जिम्मेवारीको भावना हामी सबैले सिक्नै पर्ने कुराहरू हुन्। जापान आफ्नो प्रभावकारी फोहोर व्यवस्थापन, रिसाइक्लिङ प्रणालीका लागि समेत परिचित छ। यसले वातावरणीय प्रभावको न्यूनीकरणमा ठुलो योगदान पुर्याएको छ। चाहे व्यक्तिगत वा व्यावसायिक वा सामाजिक सेटिङ नै किन नहोस्, जापानी संस्कृतिमा समयनिष्ठालाई उच्च मूल्य दिएको पाइन्छ, जुन उनीहरूको सफलताको मुख्य सूत्र पनि हो। काइजेन वा कन्टिन्युअस इम्प्रुभमेन्टको अवधारणा जापानिज व्यवसाय र व्यक्तिगत दर्शनमा गहिरो रूप देखिन्छ। कृतज्ञता व्यक्त गर्नु र नम्रता कायम राख्न जापानिज सामाजिक स्वभावको अभिन्न अङ्ग समेत रहेको छ। परम्परागत जापानिज आहार र जीवनशैलीले जापानीहरूको लामो आयुमा योगदान पुर्याएको पाइन्छ। ध्यानपूर्वक खाने, सक्रिय रहने र साम्प्रदायिक गतिविधिहरूको आनन्द लिने जस्ता अभ्यासहरूलाई जोड दिएर उनीहरू शारीरिक र मानसिक रूपमा तन्दुरुस्त रहेको देख्न सकिन्छ। 2022 को डाटा अनुसार जापानका मानिसहरू लगभग 85% सरदर आयु रहेको पाइन्छ। टोकियोको आधुनिकता र माउन्ट फुजीको प्राकृतिक सौन्दर्यको स्वादसँगै यो जापान यात्रा अविस्मरणीय अनुभव बन्यो। टोकियोको जीवन्त सडकहरूमा नेभिगेट गर्ने होस् वा माउन्ट फुजीको शान्त भव्यताको अगाडि अचम्ममा उभिने, प्रत्येक पलले जापानको विभिन्न आकर्षणको जीवन्त चित्र बनाउन सहायता पुर्याउँछ। यस उदाउने सूर्यभूमिले म जस्तै खोजकर्ता यात्रीलाई सदैव पर्खिरहेको छ। त्यसैले भनिन्छ, Japan is example of how one culture can produce a highly evolved and technically advanced society with a rich culture tradition.